हार्दिङ।
छु। आज यो कार्यक्रमको सञ्चालन गर्दै गर्दा, निःशुल्क एक शिविर सञ्चालन गर्दै गर्दा हामीले अस्ति युट्युबमा एउटा चिज देख्यौँ, क्यान्सर रोगका पीडितहरूलाई क्यान्सर रोगको उपचार गर्न आएका असहाय रोगीहरूको लागि बिहान 7 बजेदेखि दिउँसो बिहान 10 बजेसम्म आफ्नो प्राइभेट अटोबाट निःशुल्क सेवा दिने व्यक्ति, उहाँको यहाँको स्थानीय व्यक्ति त हुनुहुन्न रहेछ, तर पनि हाम्रो भरतपुर महानगरपालिका वार्ड नम्बर 16 भित्र बसोबास गरेर उहाँले चाहिँ जग्गा पनि पछि त जग्गा पनि लिनुभएको रहेछ। हामी घरमा पनि गयौँ, उहाँले ठेगाना चाहिँ अन्त्य बताउनु भएको थियो र उहाँ यहाँ बसेर उहाँले चाहिँ त्यो सुविधा दिँदै आउनु भएको रहेछ। हामीले युट्युबमा सुनेपछि म र हाम्रो यहाँको शाखा संयोजक आदरणीय भानुदाजी गएर हामीले उहाँलाई भेट्यौँ र चाहिँ हामीले उहाँलाई कुरा गऱ्यौँ। कुरा गरिसकेपछि उहाँले निःशुल्क रूपमा कसैसँग एक रुपियाँ सहयोग नलिएर एउटा सेवा सुरु गर्नुभएको, जो मान्छे पुलचोकमा क्यान्सर उपचार गर्न आउँछ त्यो व्यक्तिलाई क्यान्सर हस्पिटलसम्म निःशुल्क पुर्याइदिने जुन एउटा अभियान उहाँले माता तीर्थ औँसीको दिनदेखि सुरुवात गर्नुभएको रहेछ, त्यो व्यक्तित्व हाम्रो सामु हुनुहुन्छ प्रकाश अर्यालजी। र उहाँलाई चाहिँ हामीले हाम्रो संस्थाको तर्फबाट सम्मान गर्ने आकस्मिक निर्णय गरेर हामीले चाहिँ आज यो कार्यक्रममा उहाँलाई आमन्त्रण गरेका थियौँ। कृपया उठेर मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए
सबैले ताली बजाइदिनु अनुरोध गर्न चाहन्छु। व्यक्तिगत रूपमा आफूले ऋणमा लिएको अटोबाट उहाँले चाहिँ दुखीहरूलाई सहयोग गर्ने, आर्थिक रूपमा विपन्न भएका मान्छेहरूलाई सहयोग गर्ने जुन एउटा अभियान सुरुवात गर्नुभएको छ, यो चाहिँ एउटा महान कार्य हो भन्दै हामीले चाहिँ उहाँलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ।
ए मलाई थाहा हेरेर ठिक छ, राम्रो हो।
अब संस्था सानो संस्था छ, गरिब संस्था छ, तथापि के हो भने हामीले उहाँलाई यहाँ ल्याएर गर्दै गर्दा हामी स्थानीय रूपमा हामी अटो प्रयोग गर्ने गर्छौँ, हामीले पैसा तिर्छौँ, त्यही पैसा त्यही अटो अब हामीले उहाँको चढिदियौँ भने उहाँको 10 बजेपछिको समयमा हामीले पैसा तिरेर हामी जाने बेलामा उहाँलाई फोन गरेर पाएक पऱ्यो भने हामीले उहाँको सुविधा लियौँ भने उहाँको पनि बिजनेसमा थोरै प्रमोट हुन्छ र उहाँको अभियानमा पनि हाम्रो पनि केही न कहीँ न कहीँ सामाजिक जुटिन्छ भन्ने हजुरहरूलाई आह्वान गर्दै उहाँको नम्बर हामी सेयर गर्नेछौँ र उहाँलाई चाहिँ सम्मान स्वरूप उहाँले गरेको अभियानलाई अगाडि बढोस् भन्ने चाहना राखेर दृष्टि नेपालको तर्फबाट हामीले उहाँलाई चाहिँ 7 लिटर पेट्रोल बराबरको पैसा आर्थिक रूपमा सहयोग गर्ने र आदरणीय वडा अध्यक्षज्यूको हातबाट उहाँलाई सम्मान गर्ने हामीले जुन एउटा आकस्मिक निर्णय गऱ्यौँ, त्यो कार्यक्रममा हामी अहिले जुटिरहेका छौँ।
ठिक छ,
र आदरणीय कार्यवाहक वडा अध्यक्षज्यू, हाम्रो यो कार्यक्रमको प्रमुख अतिथिज्यूलाई उहाँलाई टिका लगाएर हाम्रो आदरणीय संयोजक हुनुहुन्छ, सबैले उहाँलाई चाहिँ सम्मान गरिदिनु हुन अनुरोध गर्दै म चाहिँ त्यो 7 लिटर पेट्रोलको पैसा चाहिँ दृष्टि नेपालको तर्फबाट उहाँलाई चाहिँ ह्यान्डओभर गरिदिनु हुन पनि म आदरणीय यो पनि हजुरले उपलब्ध गराउनुपर्छ।
ल दिनु पऱ्यो।
7 लिटर पेट्रोलको पैसा चाहिँ हाम्रो संस्थाबाट हामीले चाहिँ उहाँलाई
ठिक छ, 1050 57 ठिकै हो, ठिक हो।
मैले पनि लगाइदिन्छु है।
7 लिटर आयो है,
मलाई एकदम खुसी लाग्यो। यतिको उमेरमा उहाँको श्रीमतीज्यूलाई पनि हामीले भेट्यौँ।
57 जति आयो 7 57 50 57 रुपियाँ चाहिँ पऱ्यो, 157 ठिकै हो।
उहाँको बुवासँग पनि उहाँले बुवाले हामीले पेट्रोलको पैसा हामी दिन्छौँ, तिमीलाई सहयोग गर्छौँ, हतोत्साही नहौ भनेर उहाँको परिवारले पनि पूर्ण साथ दिएको रहेछ।
भएको रहेछ, मैले त देखाएर मैले त्यहाँ देखाएर थिएँ कि।
मैले उहाँलाई मिल्छ भनेदेखि बहिनीलाई पनि लिएर आउनु भन्नुभएको थियो, भनेको थिएँ, सायद मिलेन होला। यो महान कार्यको लागि चाहिँ उहाँलाई सहयोग गरिदिनु हुन हामी सबैलाई म आह्वान गर्न चाहन्छु। हामीले चढ्ने बाटो उहाँकै चढ्नु, पैसा अरूलाई दिने पैसा उहाँलाई नै दिउँ। एकदम उहाँकै तर्फबाट केही दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र म बिदा हुँदै अबको कार्यक्रम फेरि उहाँले सञ्चालन गर्ने कुरा जानकारी गराउन चाहन्छु।
सर्वप्रथम त यहाँ पाल्नुहुने सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम चाहिँ आकाश अर्याल हो। मेरो घर चाहिँ पर्सा जिल्लाको ठोरी गाउँपालिका वार्ड नम्बर 1 मा हो। हाल अहिले चाहिँ म भरतपुर 16 मा बस्दै आइरहेको छु। यहाँ बस्दै गर्दा, यहाँ बसेर अटो व्यवसायको काम गर्दै गर्दा धेरै क्यान्सर पीडितहरूको मुखबाट चाहिँ हामी एकदमै पीडित छौँ, हामीसँग पैसा छैन, गाडी भाडा पनि तिर्ने पैसा छैन, खान भोक भोकै आइरहेका छौँ हामी टाढा टाढादेखि भन्ने धेरै कुराहरू सुनिराख्दा मैले आफ्नो निजी टेम्पो मार्फत उहाँहरूको लागि केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले मैले यो सेवा सुचारू गरेको हो। मैले यो सेवा चाहिँ माता तीर्थ औँसीको दिन शुभ दिन पारेर सुरुवात गरेको आज एक महिना भयो। मैले आजसम्म लगभग 30-40 जना 50 जना बिरामीहरूको सेवा गर्न पाएको छु। मलाई पनि एकदमै खुसी लागेको छ। मलाई चाहिँ पैसा धनभन्दा ठुलो मन नै हो भन्ने उद्देश्यले मैले यो काम सुरुवात गरेको छु। यो कामलाई निरन्तरता नै अगाडि बढाउनेछु भन्ने आशा राखेको छु। हस्।
धन्यवाद। उहाँले धन मात्रै भएर हुँदैन, मन सहयोग गर्नको लागि मन पनि अगाडि बढाउनुपर्छ। उहाँसँग मन धेरै ठुलो रहेछ।